हरिओम गुरुदेव, बोध विज्ञानको कक्षामा जति समय बित्दै गयो त्यति नै ध्यानको गहिराईमा डुबेको भान भएको छ। यसरी नै डुब्दै गइयो भने ध्यान र ज्ञानमा मस्त भएर पछि घर परिवार नै बिर्सिने त होइन? जिज्ञासा, थप अरू कक्षा मौन रहस्य सद्विज्ञान आदि पनि लिँदै ज्ञानको दायरा बढ्छ कि ध्यानको दायरा? कति राम्रो। पहिलो कुरा, ध्यान र ज्ञान एकअर्काका परिपूरक हुन्। जसले वास्तविक ज्ञान, जीवनको ज्ञान जान्यो ऊ त स्वतः ध्यानमा प्रवेश गर्छ र बिना ध्यान फेरि ज्ञान हुँदैन। ध्यानको लागि पनि ज्ञान चाहिन्छ र ज्ञानको लागि पनि ध्यान चाहिन्छ, एकअर्काका परिपूरक हुन्। यो साथसाथै अगाडि बढ्छ। अर्को कुरा, यहाँलाई एउटा कठिनाई छ, एउटा यो अलिकति असमञ्जस छ, अप्ठ्यारो छ। यहाँ आएर बोध विज्ञान कार्यक्रम गर्दा अति आनन्द आयो। जति जति अगाडि बढ्दै गयो त्यति त्यति आनन्द बढ्दै गयो। यस्तो लाग्न थाल्यो कि सधैँ ध्यानमै बसिरहँ, यति धेरै आनन्द आइरहेको छ, ध्यान कसरी छोडौँ, जतिखेर पनि ध्यान मात्रै गरौँ। अब यही मन लिएर अगाडि बढ्दाखेरि त घर परिवारमा कठिनाइ होला। जतिखेर पनि ध्यान गरेर त घरमा त चल्दैन नि, काम पनि त गर्नु पर्यो नि। अनि जतिखेर नि ध्यान गर्ने समय पनि हुँदैन। र जब आनन्द आउँछ, मानिसको मन हो, जहाँ आनन्द आउँछ मान्छे बार बार त्यहीँ जान्छ, नजा भने पनि जान्छ। जब तपाईँलाई ध्यानबाट आनन्द आउन थाल्छ, कसैले गाली गरे नि गरोस्, काम बिग्रिए पनि बिग्रियोस्, तपाईँ ध्यानमै बस्नुहुन्छ। त्यसो गर्दा अलिकति जीवनमा असन्तुलन आउने सम्भावना रहन्छ। त्यसैबाट यहाँ चिन्तित हुनुहुन्छ। त्यस्तै मलाई पनि हुने त होइन। ध्यानमा यति धेरै आकर्षण छ, यति धेरै आनन्द छ कि त्यो आनन्द छोडेर अन्त जान मन लाग्दैन। अरूसँग कुरा गर्न मन लाग्दैन। किनभने पहिला चाहिँ मानिस आएर मानिससँग गफ गर्न पाइयो भने आनन्द आउँथ्यो, अनि कसैसँग कुरा गर्न पायो भने समय बितेको यादै हुँदैन थियो, कुरामा मस्त भइन्थ्यो। अहिले यस्तो भयो कि कुरा गर्न नपरे चाहिँ हुन्थ्यो, नपाए हुन्थ्यो, बरु ध्यानै गर्न पाए हुन्थ्यो। किनभने मानिससँग कुरा गर्दाखेरि जति आनन्द आउँछ त्योभन्दा कैयौँ गुणा बढी आनन्द त ध्यानबाट आउँछ। ध्यान छोड्न मन लाग्दैन। बिहान बेलुका ध्यान गर्नु भनेर भन्छन्, तर बिहान बेलुका ध्यान गर्दा जुन आनन्द आयो त्यो आनन्द त जतिखेर नि लिन मन लाग्छ नि त। दिउँसो पनि अलिकति फुर्सद भयो भने ध्यान गरिहालौँ न, अलिकति समय मिल्यो कि ध्यान गरिहालौँ न भन्ने लाग्छ। यसो गर्दाखेरि जीवनको व्यवस्था बिग्रिन सक्छ, गर्नुपर्ने कामहरू छुट्न सक्छन्, परिवारमा अलिकति असन्तुलन हुन सक्छ। के गर्ने होला, यहाँको जिज्ञासा छ। हेर्नुहोस्, अर्को तरिका छ, ध्यानको तरिका। अहिले हामी यहाँ आँखा बन्द गरेर ध्यान गरिरहेका छौँ। बोध विज्ञानमा हामीले आँखा बन्द गरेर ध्यान गर्ने कला सिक्यौँ। लय विज्ञानबाट हामी आँखा खोलेर ध्यान गर्ने कला सिक्छौँ। अब ध्यान गर्नलाई आँखा बन्द गर्नु पर्दैन, कुनै काम रोक्नु पर्दैन, काम गर्दा गर्दै ध्यान हुन्छ। बोलिरहेको छु, बोल्दा बोल्दै ध्यान, खाना खाइरहेको छु, खाँदा खाँदै ध्यान, हिँड्दैछु, हिँड्दा हिँड्दै ध्यान, सुन्दैछु, सुन्दा सुन्दै ध्यान। जतिखेर पनि ध्यान हुन्छ र जतिखेर पनि ध्यानको आनन्द आइ नै रहन्छ।
ध्यान गर्नको लागि काम छोडेर छुट्टै ध्यानमा बस्नुपर्ने अवस्था अब हुँदैन। अहिलेसम्म थियो, अब हुँदैन। अब हामी अर्को लेभलमा, अर्को चरणमा प्रवेश गर्छौँ। अब जे गर्यो त्यही ध्यान, सुत्यो सुत्नमा ध्यान, हिँड्यो हिँड्नमा, खायो खानमा। अब ध्यान कहीँ सङ्कुचित भएन, ध्यान फैलियो। अब ध्यान एउटा क्षेत्रमा मात्रै रहेन, अब हर क्षेत्र जता गयो त्यतै ध्यानै ध्यान।